नमस्ते, अहमद क्लासेसमा स्वागत छ। Please subscribe the channel. आज हामी कक्षा 10 विषय गणितको एकाइ 4 जनसङ्ख्या वृद्धि र मिश्र ह्रास अन्तर्गतको पाठ जनसङ्ख्या वृद्धि पपुलेसन ग्रोथ हामी अध्ययन गर्नेछौँ। एउटा निश्चित समयावधिमा जनसङ्ख्यामा भएको सापेक्षित वृद्धिलाई जनसङ्ख्या वृद्धि भनिन्छ। जनसङ्ख्या वृद्धिका समस्याहरूलाई पनि चक्री ब्याजका समस्याहरूसँग तुलना गरेर समाधान गर्न सकिन्छ। एउटा गाउँको हालको जनसङ्ख्या 16,000 छ। जनसङ्ख्या वृद्धि दर 5% प्रति वर्ष भएमा 2 वर्षपछि उक्त गाउँको जनसङ्ख्या 17,640 हुन्छ। यो वाक्यले के देखाउँछ कि जनसङ्ख्या त्यो गाउँको बढ्ने रहेछ, जनसङ्ख्या वृद्धि हुन्छ। जस्तै कुनै गाउँको जनसङ्ख्या 2068 सालमा P0 थियो। यदि उक्त गाउँको जनसङ्ख्या R% प्रतिवर्ष वृद्धि भइरहेको भए उक्त गाउँको जनसङ्ख्या 72 सालमा कति भयो होला? त निश्चित रूपमा विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या जब वृद्धि भइरहेको छ भने 68 सालको भन्दा 72 सालमा जनसङ्ख्या केही न केही बढेको हुनु पर्दछ। त प्रत्येक वर्ष जनसङ्ख्या के हुन्छ? वृद्धि हुन्छ। यदि P0 सुरुको जनसङ्ख्यालाई हामीले P0 ले डिनोट गर्छौँ भने जनसङ्ख्या वृद्धि दरलाई R ले हामी डिनोट गर्छौँ। त्यस्तै समय जुन वर्षमा नापिन्छ लाई हामी T ले डिनोट गर्छौँ। त्यस्तै T वर्षपछिको जनसङ्ख्यालाई हामी PT ले डिनोट गर्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या वृद्धि पत्ता लगाउने सूत्र रहेको छ, फर्मुला रहेको छ PT is equal to P0 1 plus R upon 100 को पावर T। Note जनसङ्ख्या वृद्धिमा सुरुको जनसङ्ख्या P0 कम हुन्छ, T वर्षपछिको जनसङ्ख्या PT बढी हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीलाई समस्या पर्ने भनेको P0 र PT छुट्याउनमा हुन्छ। त एकदम निश्चित रूपमा के बुझ्नुहोस् कि P0 अथवा सुरुको जनसङ्ख्या कम हुन्छ, T वर्षपछिको जनसङ्ख्या PT बढी हुन्छ। यसको मतलब कम जनसङ्ख्या भयो भने त्यसलाई P0 लेख्ने, बढी जनसङ्ख्या भयो भने त्यसलाई PT लेख्ने। यसलाई पास्ट र प्रेजेन्ट गरेर पनि हेर्न सकिन्छ। पास्टको जनसङ्ख्या अथवा हिजोको जनसङ्ख्या कम हुन्छ जसलाई P0 भन्छौँ भने प्रेजेन्ट आजको जनसङ्ख्या बढी हुन्छ जसलाई हामी PT भन्छौँ। त्यस्तै यदि आजको जनसङ्ख्या र भविष्यको जनसङ्ख्या, आजको र भोलिको जनसङ्ख्या हेर्ने हो भने आजको जनसङ्ख्या कम हुन्छ जसलाई हामी P0 भन्छौँ, भोलिको जनसङ्ख्या अथवा भविष्यको जनसङ्ख्या बढी हुन्छ जसलाई हामी PT भन्छौँ। त एउटा इक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू। क्वेसन रहेको छ, एउटा गाउँको अहिलेको जनसङ्ख्या 60,000 छ। यदि जनसङ्ख्या वृद्धि दर 10% प्रति वर्ष छ भने 2 वर्षपछि सो गाउँको जनसङ्ख्या कति होला? त विद्यार्थी भाइ बहिनीहरू, हिसाब गर्नभन्दा पहिला हामीले यो प्रश्नले दिएको कुराहरू लेख्न जान्नु पर्यो। त अहिलेको जनसङ्ख्या भनेको आजको जनसङ्ख्या 60,000 छ, 2 वर्षपछि भने भविष्यको जनसङ्ख्या। त आज र भविष्यको तुलना गर्ने हो भने आजको जनसङ्ख्यालाई हामी P0 कम हुन्छ यो भनेपछि 60,000 P0 रहेछ। 2 वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनु छ, यसको मतलब PT निकाल्न छ हामीलाई। त हामीले दिएको कुरा यसरी लेखौँ विद्यार्थी भाइ बहिनीहरू। सुरुको जनसङ्ख्या P0 60,000, जनसङ्ख्या वृद्धि दर R 10%, समय टाइम 2 वर्ष र T वर्षपछिको जनसङ्ख्या PT equal to what. त विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ कि we know that PT equal to P0 1 plus R upon 100 को पावर T, P0 को ठाउँमा 60,000 1 प्लस R को ठाउँमा 10 अपन 100 पावर 2 60,000 1 प्लस 10मा 100ले भाग गर्नु 0.1 आउँछ होल स्क्वायर 60,000 1 प्लस 0.1 जोड्ने 1.1 को होल स्क्वायर 60,000 इन्टु 1.1 को होल स्क्वायर गर्दा 1.21, फेरि 60,000 इन्टु 1.21 गर्दा चाहिँ 72,600 एन्सर हुन्छ। भनेपछि त्यो गाउँको जनसङ्ख्या 72,600 हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, प्र्याक्टिस मोर क्वेसन्स। अघिको जस्तै हामी इक्जाम्पल हेऱ्यौँ त्यस्तै त्यही इक्जाम्पलसँग मिल्दोजुल्दो हामी त्यस्तै हिसाबहरू चाहिँ गर्न सक्छौँ, जुन तपाईहरूको लागि मैले यहाँ राखिदिएको छु, गर्नुहोला। एक नम्बरमा छ, एउटा सहरको हालको जनसङ्ख्या 1,85,220 छ। यदि जनसङ्ख्या वृद्धि दर प्रतिवर्ष 5% भएमा 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, सुरुमा तपाईले दिएको क्वेसनहरू लेख्नुहोस्। प्रश्नले दिएको के छ, जस्तै हालको जनसङ्ख्या, आजको जनसङ्ख्या 1,85,220, 3 वर्षपछि भने भविष्यको जनसङ्ख्या। त आजको जनसङ्ख्या कम हुन्छ, जसलाई हामी P0, अर्थात् P0 भनेको 1,85,220, R भनेको 5%, 3 भनेको time T equal to 3 years, अनि PT equal to what, अघिल्लो गरेको जस्तै गर्नुहोला। दोस्रो प्रश्न रहेको छ, 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 1250 थियो। यदि जनसङ्ख्या वृद्धि दर 2.5% प्रति वर्ष छ भने अहिलेको जनसङ्ख्या पत्ता लगाउनुहोस्। 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 1250, यसको मतलब पास्टको जनसङ्ख्या, त पास्टको जनसङ्ख्या पनि कम हुन्छ, प्रेजेन्ट पत्ता लगाउनु छ। पास्ट र प्रेजेन्ट, पास्ट भनेको कम P0, present भनेको PT। त P0 1250, R 2.5%, T भनेको 2, अनि अहिलेको जनसङ्ख्या PT equal to what. अघिल्लो इक्जाम्पल जस्तै गर्न छ विद्यार्थी भाइ बहिनीहरू। तेस्रो क्वेसन रहेको छ, विक्रम सम्वत 2070 सालमा प्रकाशित एक तथ्याङ्क अनुसार विक्रम सम्वत 69मा माध्यमिक तहमा छात्राहरूको भर्ना सङ्ख्या लगभग 4,37,000 थियो। यदि उक्त वृद्धि दर लगभग 4% भए विक्रम सम्वत 2071मा माध्यमिक तहमा कतिजना छात्राहरू भर्ना भए होलान् पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, 69 सालमा जनसङ्ख्या छ 4,37,000, अनि हामीले निकाल्न छ 71 सालको, भनेपछि 69को कम हुन्छ, P0 4,37,000, 71मा बढी हुन्छ, त्यसले PT पत्ता लगाउनु छ। PT equal to what, R दिएको छ 4% अनि टाइम दिएको छ 69 टु 71 भनेको 2 वर्ष, अनि PT equal to what पत्ता लगाउनु होला अघिल्लो हिसाब जस्तै। चौथो नम्बरमा रहेको छ, कुनै गाउँको जनसङ्ख्या 2 वर्ष पहिले 54,000 थियो, त्यहाँको जनसङ्ख्या वृद्धि दर 5% प्रति वर्ष छ भने हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्। त यो पनि 2 वर्ष पहिले भनेको पास्ट, अनि निकाल्न छ हालको प्रेजेन्टको आजको। त पास्टको जनसङ्ख्या कम हुन्छ, P0 54,000, time 2 वर्ष, T 2 वर्ष, R 5%, PT equal to what, अघिल्लो इक्जाम्पल जस्तै गर्नुहोला। त विद्यार्थी भाइ बहिनीहरू, केही महत्त्वपूर्ण जानकारीहरू तपाईहरूको लागि यहाँ लिएर आएको छु। यदि जनसङ्ख्या वृद्धि दर R1, R2, R3 क्रमशः RT ले प्रथम वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्दा गर्दै टियौँ वर्षको जनसङ्ख्या वृद्धि दर जनाउँछ भने जनसङ्ख्या पत्ता लगाउने सूत्र रहेको छ PT equal to P0 1 plus R1 upon 100, पहिलो वर्षको जनसङ्ख्या वृद्धि दर अपन 100, त्यसपछि अर्को ब्राकेटमा 1 प्लस R2 भनेको दोस्रो वर्षको जनसङ्ख्या अपन 100 गर्दा गर्दै यसरी चाहिँ हामी यो सूत्रबाट पत्ता लगाउन सक्छौँ। भेरी सर्ट क्वेसन्स रहेको छ विद्यार्थी भाइ बहिनीहरू। P0, PT, R र T ले क्रमशः कुनै स्थानको सुरुको जनसङ्ख्या, T वर्ष पछिको जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर प्रतिशत प्रतिवर्ष र समय जनाउँछ भने यिनीहरूको सम्बन्ध के हुन्छ? त विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या पत्ता लगाउने सूत्र PT equal to P0 1 plus R upon 100 को पावर टी हुन्छ। त कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा यस्तै दिन्छ विद्यार्थी भाइ बहिनीहरू, सुरुको जनसङ्ख्या एक्स, टी वर्ष पछिको जनसङ्ख्या वाई, जनसङ्ख्या वृद्धि दर जेड पर्सेन्ट छ भने टी वर्ष पछिको जनसङ्ख्या कति हुन्छ? त विद्यार्थी भाइ बहिनीहरू यिनै सूत्रहरूबाट तपाईहरूले गर्न सक्नुहुन्छ। तपाईहरूलाई अझै मोर प्र्याक्टिसको लागि मोर क्वेसन्स फर प्र्याक्टिस लिएर आएको छु। कुनै एउटा सहरको विक्रम सम्वत 65 को जनसङ्ख्या 1 लाख थियो। यदि जनसङ्ख्या वृद्धि दर र बसाइ सराईले 68 को जनसङ्ख्या 1,33,100 थियो भने जनसङ्ख्या वृद्धि दर कति थियो पत्ता लगाउनुहोस्। त आर निकाल्न छ विद्यार्थी भाइ बहिनीहरू, कम भनेको P0 1 lakh, बढी जनसङ्ख्या PT 1,33,100, time दिएको छ 65 देखि 68 छ, यसको मतलब 3 वर्ष, आर इक्वल टु what. तिनै सूत्र प्रयोग गरेर गर्न सकिन्छ। अर्को प्रश्न रहेको छ, एउटा गाउँको 2 वर्ष अघिको जनसङ्ख्या 5400 र हालको जनसङ्ख्या 5934 छ, जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस्। त कम जनसङ्ख्या P0 5400, बढी जनसङ्ख्या PT 5934, time 2 वर्ष, आर इक्वल टु what. एउटा सहरको जनसङ्ख्या इस्वी सम्वत 2012 को अन्त्यमा 40,000 थियो। इस्वी सम्वत 2014 को अन्त्यमा उक्त जनसङ्ख्या बढेर 44,100 भयो भने जनसङ्ख्या वृद्धि दर आर पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, कम जनसङ्ख्या P0 40,000, बढी जनसङ्ख्या PT 44,100, time दिएको छ 2012 देखि 2014 भनेको 2 वर्ष, आर इक्वल टु what. त पत्ता लगाउनु होला र नबुझ्ने केही कुरा छ भने कमेन्टमा लेखेर पठाउनु होला। आशा र विश्वास छ यो भिडियो तपाईलाई थोरै सहयोग गर्नेछ। हस्त च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।